पानी हानेर छ भने हामीले त्यो तोक्यौँ।
यो जग्गा चाहिँ कहाँसम्म थियो तपाईँहरूको?
यो जग्गा त यो केराको सिधै एकदम सिधै यही नै हो, यही लेभल लगभग यहाँबाट 15 देखि
यो लेभलसम्म थियो यस्तो तरिकाको थियो।
लाउने कि भन्ने पनि कुरो चाहिँ आइरहेछ।
ए यो ठाउँमा जुन अहिले यो भएको ठाउँमा चाहिँ
यो हुन्छ, तर अब खोलो नफर्काइकन त्यो लाउन सक्ने अवस्था पनि छैन।
सम्भावना अलिक छैन।
त्यसले गर्दा अहिले अब उपमेयर साहबलाई मैले कल गरेको छ।
तिर बाढी खोला पस्नै लागेको कारणले वडा अध्यक्षज्यू, 13 को वडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ। देखिरहनु भएको छ तपाईँहरू। यो निकै यता थियो, कटान गरेर निकै पर पुऱ्याएछ, देखिरहनु भएको छ तपाईँहरूले। यस्तो छ यो 13को वडा अध्यक्ष नेत्र काफ्लेज्यू पनि आइसक्नु भएको छ, देख्न सक्नुहुनेछ तपाईँहरूले। ओहो, साँच्चै खोला उर्लिएर आएको छ, निकै ठुलो। यो घरहरू निकै घर छ यहाँ, जोखिम हामी देखिरहेछौँ भत्किने अवस्था। यो माथिबाट पनि पानी बगेर तल आएछ।
डोजर पनि लगाइहाल्यो, डोजर पनि बोलाएर लगायो।
हजुर,
त्यत्रो डोजर लाउँदाखेरि पनि त्यो डोजर कहाँ लगाइस् भन्ने कुरो पत्तै बनाएन, फेरि पनि काटेर जस्ता तस्तै बनायो।
फेरि त्यस्तै बनाइदिइहाल्यो। फेरि पनि डोजर आउने हो त अहिले यहाँ?
अहिले उपमेयर साहबलाई मैले कुरो गरेको छु।
हजुर,
फेरि बस्तीमै छिरो खोलो के गर्ने भनेको लु म तुरुन्तै यहाँ बुझेर चाहिँ तपाईँलाई खबर गर्छु है भन्नुभएको छ। सायद त्यहाँ छ भने आउँछ होला।
जस्तै यहाँ यो अहिले हामीले देखिरहेको बिहान पनि तपाईँले डोजर लाउनु भएको छैन?
बिहान त्यो यो बेरा जुन खोला छ नि त्योभन्दा अलिक पर थियो यो के अरे यो उसमा ऊ यस्तै तार घेरा गरेर ऊ यहाँ परबाट यसरी तार घेरा गरेको थियो।
हजुर हजुर।
यो यति एरियाको जमिन चाहिँ बिहान 9 बजे पछि र 12 बजेको बिचमा चाहिँ त्यो खोलो चाहिँ यसरी छिरेर पुरै चाहिँ कटान गरेर चाहिँ लिएर सबै बिरुवा यो यहाँ बिरुवा छ त्यस्तै खोलाहरू
यो त बिहान त यहाँबाट पो खोला छिर्यो होइन?
यो बारी त ऊ परेको थियो नि, ऊ परेको थियो।
त्योहरू चाहिँ ऊ पर ऊ त्यो ढुङ्गाको छेउबाट चाहिँ यसरी चाहिँ
ए भनेपछि यहाँबाट यसरी माथिबाट हानेर सिधै आएर घुमेर चाहिँ यहाँ हानेको रहेछ यसलाई।
यो चाहिँ अहिले भमरे परेर चाहिँ गरेर आएको छ।
भमरियो भएको रहेछ।
भमरी भयो, यसले काट्दै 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 यसरी चाहिँ लिएर गएको छ। अब यो यही तरिकाले हो भने भरे राति पानी आयो ठुलो भनेदेखि हुन त मानवीय क्षति नहोस् भनेर यहाँबाट ऊ सामानहरू त उठाएर हामीले मास्टरपट्टि उ गरेर राखिदिएको छ होइन।
हजुर हजुर।
यहाँको चाहिँ टोल सुधार समितिहरू, जानकी टोलको चाहिँ त्यहाँ टोल सुधार समितिको पूर्व अध्यक्ष दिलीप श्रेष्ठहरू सबै लागेर चाहिँ यहाँ चाहिँ सुरक्षित ठाउँमा चाहिँ लगिसकेको छ।
ए भनेपछि यहाँ स्थानीयहरूको चाहिँ सामान सुरक्षित ठाउँमा छ अहिले।
तर अब यसले गर्दाखेरि यहाँ अर्को चिन्ताको विषय चाहिँ के छ भने यो हान्दा हान्दै यो अरू बस्तीहरू चाहिँ पुरै चाहिँ लान्छ कि भन्ने चाहिँ चिन्ताको विषय भयो यहाँ।
यहाँ तल पनि त यसले गर्दा जोखिम हुने भयो नि त।
आज बिहानको जस्तो चाहिँ तपाईँको बिहान 4 बजेदेखि चाहिँ अघि 11-12 बजीसम्म जुन पानी परेको थियो त्यही खालको पानी यहाँ आयो भने चाहिँ त्यो बस्ती नै लाने सम्भावना छ।
हजुर हजुर। यस्तो यो कति ठाउँमा अहिले यो क्षति भइरहेछ यो खोलाले अहिले यो यहाँदेखि?
अहिले यहाँदेखि त तपाईँको यहाँ चाहिँ 13 क्षति गर्दै 13बाट चाहिँ 16, 16बाट 11, 11बाट 17 हुँदै गएको छ नि यो खोला त। र सबैतिर चाहिँ क्षति गर्दै बिस्तारै बिस्तारै कटान गर्दै जाँदैछ। अब चाहिनुपर्ने यही बेलामा चाहिँ आपतकालीन अवस्था चाहिनुपर्ने तपाईँको चाहिँ के अरे चाहिँ विपदका सामग्रीहरू चाहिँ जेसिबी चलाउनु पर्ने यतिखेर तपाईँको चाहिँ ढुङ्गा भर्नुपर्ने अथवा चाहिँ ग्याबिङ लाउनु पर्ने यो बेला चाहिँ अलिकति चाहिँ खोलालाई चाहिँ ट्र्याकमा ल्याउनु पर्ने अवस्था थियो।
हो।
यो हो।
यो बेला हाम्रो नगरको पनि त डोजर छ नि त, त्यसमा चाहिँ के छ अहिले?
नगरको डोजर अघि बिहान मैले चाहिँ फोन गर्दाखेरि तपाईँको चाहिँ के अरे चाहिँ 5 नम्बर वार्डतिर गएको छ भन्ने कुरो जानकारी प्राप्त भएको हो।
हजुर।
अब हामीले केही फोन पनि गऱ्यौँ दुई चार ठाउँ, अब फोनहरू पनि नउठिसकेपछि अब ल अब आश नगरौँ आफैले चाहिँ गरौँ भनेर लगभग लगभग चाहिँ हामीले 10 10,500 रुपियाँ बराबरको चाहिँ अघि 3.5 घन्टा 4 घन्टा डोजर चाहिँ चलायौँ। डोजर चलाएर खोलो उता गइसकेपछि म अफिसतिर गएको, उता फर्काइसकेर चाहिँ गएको।
भनेपछि यो खोला तपाईँले उता फर्काइसक्नु भएको थियो परबाट।
अहिले फेरि बेलुका म माथि बिपी पार्क पुग्दाखेरि तुरन्तै फोन आयो खोलो फेरि यता फर्क्यो भनेर। अब यो खोलाले कतिखेर ट्र्याक चेन्ज गर्दो रहेछ थाहै नपाइँदो रहेछ। अब अहिले आउँदा बिहान जसरी फर्काएको छ त्यही यताउतै ठाउँमा खोलो कुद्दै गरेको देखिँदैछ।
किनभने अहिले यो खोलोमा ढुङ्गा पनि आइरह आउँदो रहेछ।
एकदम एकदम ढुङ्गा त तपाईँको ठुल्ठुलो ढुङ्गाहरू चाहिँ गरेर चाहिँ
डोजरहरूले पैसा लिएर गयो, ठिकै लिएर गयो, दाजुहरू ठिकै निस्केको खोलो सुई सुई यता आयो। मैले त फोन गरेको।
फेरि खोला आएको।
अब यो त्यो खोलाले त्यो ट्र्याक चाहिँ अलिकति हुन्छ। अब यो खोलो हेर्दा चाहिँ सामान्य छ, तर अब माथिबाट आएको खोलो तपाईँको ठुल्ठुलो ढुङ्गाहरू गर्ने रहेछ।
हो हो।
अब अन्तिम विकल्प भएन भने पनि जेसिबी आउँदाखेरि यदि भएन भने 100-150 बोरा 200 बोरा बालुवा पो भरेर चाहिँ लाउने कि भन्ने पनि कुरो चाहिँ आइरहेछ।
ए यो ठाउँमा जुन अहिले भएको ठाउँमा चाहिँ
यो हुन्छ, तर अब खोलो नफर्काइकन त्यो लाउन सक्ने अवस्था पनि छैन।
सम्भावना अलिक छैन।
त्यसले गर्दा अहिले अब उपमेयर साहबलाई मैले कल गरेको छ, उहाँले यदि यो गर्नुभयो भने पठाउनु भयो भने अहिले खोलोलाई बिच ट्र्याकमा चाहिँ हामी कुदाउँछौँ। अनि त्यसपछिबाट भोलि बिहान भएन भने बोरा सोरा के हुन्छ लगाएर चाहिँ अगाडि बढाउनु छौँ।
यो त फेरि यस्तै तरिकाले रातभरि पानी आयो, खोलो बढ्यो भने त फेरि यसले यतापट्टि यता यो ठाउँमा हान्ने सम्भावना अझै छ नि त यो त।
हजुर, मलाई नम्बर पठाइदिनु नि। ल आउँदैछ।
ए आउँदै।
ल दर्शक महानुभावहरू, अघि बिहान मात्रै आएर यहाँनिर डोजर लाउनु भएको थियो भन्ने कुरो जानकारी दिनुभएको छ। फेरि बेलुका आइपुग्दा यतैपट्टि कटान गरिसकेको हामी देखिरहेछौँ दर्शक महानुभावहरू।
यसको विषयमा अलिकति भनिदिनुहोस् न, तपाईँ यहाँको स्थानीयवासीहरू हुनुहुन्छ होइन?
बिहानको ठुलो ठुलो मुलको आउँदाखेरि चाहिँ यस्ता पैसा सिधै कुदिरहेको थियो, पारी पारी नै हान्ने रहेछ भन्ने हामीले त्यो सोच्यौँ।
हजुर हजुर। यो जग्गा चाहिँ कहाँसम्म थियो तपाईँहरूको?
त्यो जग्गा त यो केराको सिधै एकदम सिधै यही नै हो, यही लेभल हो।
यो लेभलसम्म यस्तो तरिकाको थियो
लगभग यहाँबाट 15देखि 10 मिटर 15 मिटर हानो,
यो
त्यति चाहिँ भित्र आयो खोलो छिरो छिरिसक्यो।
छिरिसकेको छ अहिले भनौँ न होइन?
सुरुमा माथि हान्छ भने हामी माथि गयौँ, मेन कुरो माथि हेऱ्यौँ, माथिको जाली दुइटा जाली पल्टाएर उता ल्याएर राखिरहेको थियो।
हजुर। भनेपछि
त्यो सेतो ढुङ्गा भट्टामा त्यहाँ छ जाली आएर बसेको त्यो सेतो ढुङ्गामा हो, त्यो ढुङ्गा जाली छ त्यहाँ, ठुलो जाली ल्याएर त्यहाँ पल्टाएर राखिरहेछ।
यो माथिको यो हजुर हजुर,
अझै भत्काउँछ क्या भने हामी माथि गयौँ, माथि पुरै चढिरहेको छ खोलो,
माथिबाट पनि चढिरहेको छ। यो पल्लोपट्टि पनि गइरहेको छ।
उता हानेको थिएन।
त्यसो उतापट्टिलाई के छ क्षति त्यस्तो गर्ने सम्भावना?
त्यसले पनि अब त्यो ठुलो जाली चाहिँ पल्टाउन खोजिरहेको छ, कोल्टे भइरहेछ। त्यो पल्ट्यो अब एकैछिनमा त्यहीँ खोलो गइरहेछ, त्यो पल्ट्यो भने त्यसले ठुलो क्षति गर्छ फेरि पल्लो टोललाई, उता तेह्रलाई साफ बनाउँछ त्यसले फेरि।
पल्लो टोलले पनि क्षति गर्छ नि त। यो उतापट्टि 13 पऱ्यो, यो भनेको हाम्रो 20 पऱ्यो।
20 पऱ्यो। अब 20 र 13 एकै ठाउँमा भए पनि अब हामी संयुक्त अब समन्वय गर्नु पऱ्यो।
भने समन्वय त गर्नु पऱ्यो नि त होइन?
त्यही भएर हामी चाहिँ अनि कुदेका कुदै छौँ, अब के गर्दा हुन्छ भनेर चाहिँ तुरुन्तै अनि जति सक्दो अनि नेत्र दाई हाम्रो अब वडा अध्यक्षज्यूलाई चाहिँ हामी तुरुन्तै फोन गरेर भनेर लु के गर्ने भनेर चाहिँ उहाँहरू पनि तुरुन्तै आउनुभयो, डोजर लिएरै आउनुभयो, डोजर लिएर आउनुभयो, सँगसँगै लिएर आउनुभयो।
ए डोजर लिएरै आउनुभयो?
लिएर आएपछि भटाभट चलायौँ, खोलो गयो पनि। तर उहाँ हिँडेर पैसा त्यो डोजरलाई पेमेन्ट गर्ने गएको 15 मिनट पनि नभएन खोलो फर्केर यता हान्न थाल्यो, जस्ता तस्तै भयो।
फेरि यतैपट्टि आइगयो।
फेरि तुरुन्तै मैले लाइभ भिडियो पनि गर्दै अनि त्यहाँबाट उहाँलाई लु हेर्नु त दाजु यो के भयो, तुरुन्तै यस्तो भयो त फेरि गयो खोलो भनेपछि अनि फेरि ल के हुन्छ कसरी हुन्छ भनेर उहाँहरूले फेरि मान्छेहरू अरू पनि पठाउनु भएको थियो। अब मान्छे आएर हेर्ने काम मात्रै भयो, उर्लिँदो भेटमा के गर्ने, अब जे हाले पनि लगिहाल्छ।
हो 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 हो।
अनि त्यत्तिकै अहिले पनि यति यति नै भइरहेको
ए अहिले पनि त लगभग लगभग, तर अलिक घट्न त खोला चाहिँ घट्दैछ।
छ। अलिक
यो ठाउँमा चाहिँ निकै ठुलो ढुङ्गा रहेछ होइन यो ठाउँमा चाहिँ?
ढुङ्गा होइन, यो कमेरो छ तपाईँको, यहाँ कमेरोको चट्याङ छ क्या, कमेरोको चट्याङ छ, त्यसलाई काट्नु सक्दो रहेछ र त्यहाँ टिपिन्छ।
ए कमेरो खालको। त्यो त चिप्लिन्छ।
अहिले देखिन्छ अहिले यो अब त्यो खोलो ऊ माथि फेरि हुँदैछ नि, अब त्यो पानी हेर्दा हेर्दा अहिले हेरिरहनु उतापट्टि जान्छ, पल्लोपट्टि जान्छ, यो खुल्ला हुन्छ फेरि हुन्छ।
हो हो। ए यो खुल्ला हुन्छ। यसले त छिनछिनमै ट्र्याक परिवर्तन गर्दो रहेछ नि त।
ट्र्याक परिवर्तन गरेको रहेछ यसले।
फेरि अब यो ठाउँमा अलिकति बलाउटे माटो पनि रहेछ होइन?
यो तपाईँको 52को भेल योले अब माथि नै चढाएको थियो नि त, 52 भेल चाहिँ वारपारै योभन्दा डबल तेबर ठुलो बाढी आएको थियो।
ए
यो अहिले आएको अलिकति ठुलो भनेको यतिखेर हो, 52को जत्रो त आएको छैन।
52 सालदेखि अहिले हो आएको? ए 52 सालमा त्यसो भए यही माथि थियो,
यो त वारपारी उहाँ अब माथि देवीथानकै उसमा हानेको, उता पारिपट्टि नै उता त्यो घरहरू बनेको त्यो पुरै जाल नै बनाएको त्यतिखेर चाहिँ त्यत्रो वारपार थियो।
त्यत्रो ठुलो आएको थियो त्यतिखेर
यो वारपार ढुङ्गा मुढा दाउरादेखि बाहेक केही पनि थिएन यहाँ
त्यसले।
त्यतिखेर, ठुलो क्षति गरेको थियो।
र अहिले चाहिँ अब यो तपाईँहरूको अब अहिले चाहिँ के छ यसको लागि, के छ तपाईँहरूको प्लानिङ? अब
अब हाम्रो चाहिँ अब पानी अलिकति नघटुन्जेल अब के अरे 20लाई पनि जाली माग्ने, 13लाई पनि माग्ने, सबै समन्वय भएर बरु सबै गाउँ सबै मिलेर चाहिँ जाली लाउने, यसलाई पानी घटाउने, जसरी भए पनि अब धनधनको चाहिँ क्षतिलाई रोकथाम गर्ने भन्ने हाम्रो चाहिँ सबजना सल्लाह हुँदैछ।
श्रमबाटै भए पनि होइन, जाली चाहिँ उपलब्ध भयो भने हो। हजुर हजुर।
के अरे हाम्रो नेत्र काफ्लेज्यूसँग पनि त्यही सल्लाह गरिरहेको छौँ। अहिले पनि तत्कालीनलाई के गर्ने भनेर भनेको अब बोरा हाल्ने, जति बोरा हाल्ने लगिहाल्छ, यहाँ त बोरा त कामै छैन, ढुङ्गै लगिरहेछ, डङडङ गराइरहेको छ।
हो हो, ढुङ्गै डङ डङ कराउँदैछ अहिले पनि।
अब यो त किनभने तराईको सिधा खोलो होइन, ठाडो खोला हो, जति हाल्यो त्यति यसले त लगिहाल्छ।
हो हो हो।
अनि यसलाई के गर्ने अब अहिले यो बिचको भेगलाई चाहिँ हामीले खोल्यौँ भने खोलो सिधा हुन्छ कि भन्ने एउटा आशा छ।
ए यो बिचमा अलिकति जमेकोलाई चाहिँ खोलेर उता खोलालाई मात्रै अहिले ट्र्याक उता पठाइदियो भने पनि अलिकति यो ठाउँमा यो यतापट्टि पानी आउँदैन, त्यसले गर्दा अलिक कम हुन्छ भन्ने तपाईँहरूको।
कम हुन्छ भनेर पनि अलि हान्न पनि कम हुन्छ, उसले सिधा भएपछि उसले ट्र्याक खोल्नु पायो भने सिधा जान्छ नि त पानी।
हो
अहिले एकदम नाकबेली भइरहेको छ क्या खोलो।
पुरा उताबाट माथि भित्ता गएको छ, त्यसपछि फेरि यता आएको छ, यहाँबाट फेरि घुमेर यसरी गएको रहेछ नि त।
नागबेली भएको, नागबेली हुने बित्तिकै चाहिँ अनि एकदम एक मुष्ट पानी जाँदो रहेछ कि एकै ठाउँमा, त्यसले चाहिँ ठुलो क्षति गर्दछ खालि।
ल धन्यवाद हजुर तपाईँलाई है। हजुर।